हेलो साथीहरू, नमस्कार, स्वागत छ तपाईलाई नेपाल स्मार्ट लोकसेवा च्यानलमा। सदा चाहिँ म उपस्थित भइसकेको छु प्रस्तुतकर्ता अधिकृत नन्दप्रसाद भट्टराई। मैले एक विशेष श्रृङ्खला प्रस्तुत गर्दै आइरहेको छु। यतिखेर म खरदार विशेष श्रृङ्खलाहरू तपाईहरूलाई प्रस्तुत गर्दै आइरहेको छु। आज मैले खरदारको म्याथमा सोध्ने प्रश्नहरू, जसबाट तीनवटा प्रश्नहरू सोध्छ, 3 दुना 6 नम्बरको तथ्याङ्कशास्त्र। तथ्याङ्कशास्त्रबाट मैले तपाईहरूलाई आजसम्म लोकसेवा आयोगले कस्ता खालका प्रश्नहरू सोधेको छ त भनेर मैले विशेष श्रृङ्खला तपाईहरू सामु लिएर आएको छु र सम्पूर्ण प्रश्नहरू मैले तथ्याङ्कशास्त्रमा सोधेका सम्पूर्ण प्रश्नहरू हल गर्ने प्रयास गरेको छु। यसका लागि मैले दुईवटा विशेष श्रृङ्खला बनाएको छु, भाग 1 र भाग 2। तपाईहरूले यो विशेष श्रृङ्खला हेर्नुहोला र यो विशेष श्रृङ्खला हेरिसकेपछि तपाईलाई तथ्याङ्कशास्त्र सम्बन्धी अहिलेसम्म सोधेका प्रश्नहरूको ज्ञान हुनेछ र यस्तै प्रश्नहरू फेरि पनि सोध्नेछ। प्रश्नहरू धेरै पटक दोहोरिएका छन्, यी प्रश्नहरू तपाईहरूले जान्नै पर्छ। सुरु गरौँ। पहिलो प्रश्न यो लोकसेवा नमुना प्रश्नपत्रमा राखिएको प्रश्न छ। तल दिएका मध्ये कुन अङ्कगणितीय मध्यक निकाल्ने सूत्र हो जहाँ एफले बारम्बारता, एनले बारम्बारताको योगफल र एक्सले चल राशि जनाउँछ भनेको छ। हामीलाई अङ्कगणितीय मध्यक निकाल्ने formula summation FX by N, N भनेको समेसन एफ पनि हो, त्यस कारण summation FX by N, summation X by N, summation X by N पनि हुन्छ। त्यो तीन प्रकारका मध्यक निकाल्ने तरिकामध्ये एउटा summation FX by summation F पनि एउटा मेथड हो। दोस्रो प्रश्नतर्फ गएँ। एउटा कलेज पढ्ने विद्यार्थीको कुल दैनिक खर्च 180 हुन्छ भनेर एउटा कलेज पढ्ने विद्यार्थी दिनमा 180 रुपियाँ खर्च गर्छ, जसलाई सँगैको वृत्तचित्रमा प्रस्तुत गरिएको छ भने यो वृत्तचित्र हेरेर हामीले शिक्षामा कति खर्च होला भनेर पत्ता लगाउनु पर्नेछ। अब वृत्तको सुरु गर्नुभन्दा अगाडि वृत्तमा कुल डिग्री चाहिँ 360 डिग्री हुन्छ, कुल डिग्री 360 डिग्री र यसलाई पर्सेन्टेजमा ढाल्यो भने कुल पर्सेन्टेज 100% हुन्छ। अब हेरौँ है त, यो 360 डिग्री इक्वल टु कति भनेको छ, 180 भनेको छ हैन। 180 खर्च हुन्छ भनेको 360 इक्वल टु 180 हो। शिक्षामा कति खर्च होला त? शिक्षाको प्रतिशत के अरे डिग्री कति छ त? शिक्षाको डिग्री थाहा छैन। यो टोटलमा 360 डिग्री हुन्छ भने यो 90, यो 80, यो 70, यो 60 छ। 80 80 एक सय एक 90 80 प्लस 90 प्लस 80 प्लस 70 प्लस 60 र सँग गरेर 360 यहाँ घटाइदियो भने यसको आउँछ भनेको 90 80 70 60 जोड्दा 300 भयो भनेपछि यो 60 डिग्री बाँकी रह्यो। अब हामीलाई थाहा छ वृत्तमा जहिले पनि 360 डिग्री हुन्छ। 360 डिग्री भनेको 180 हो, भनेको 1 डिग्री भनेको 180 का भने 360 हो। अब हामीलाई 60 डिग्री बराबर कति हुन्छ भनेको त हो नि, शिक्षामा सोधेको 60 डिग्री, 60 डिग्री इक्वल टु के हुन्छ त 180 बाई 360 छँदैछ इन्टु 60 गर्दा होइन। अब काटकुट गर्दाखेरि कति आउँछ, रु 30 रुपियाँ शिक्षामा खर्च आउँछ। सबभन्दा जान्नुपर्ने कुरा सबै सम्पूर्ण डिग्री भनेको 360 डिग्रीको हुन्छ, जसमा 360 डिग्री इक्वल टु 180 भनेर जम्मा खर्च दिएको छ, त्यसलाई हामीले हिसाब गर्न सक्छौँ एक एक नियमबाट। यो मोडल प्रश्नमा राखेको अर्को प्रश्न, एक्सको मान कति हुँदा दिएको तथ्याङ्कको रित, रित भनेको सबभन्दा धेरै पटक दोहोरिएको मोड, सबभन्दा धेरै पटक दोहोरिएको बहुलक कति हुन्छ भनेर सोधेको छ। हेरौँ है त, 2 4 3 5 4 6 7, यहाँ 5 दुई पटक दोहोरिएको छ, 4 दुई पटक दोहोरिएको छ, 5 पनि दुई पटक दोहोरिएको छ। यदि एक्सको ठाउँमा 4 भयो भने त्यसको रित 5 4 हुन्थ्यो, 5 भयो भने 5 हुन्छ, किनभने सबभन्दा धेरै पटक दोहोरिएको यहाँ 5 राख्ने बित्तिकै के हुन्छ, 5 3 पटक दोहोरिन्छ, त्यस कारणले 5 के हुन्छ, 5 यदि एक्सको ठाउँमा 5 भएमा यसको मानको रित, तथ्याङ्कको रित 5 हुन्छ। सबभन्दा धेरै पटक दोहोरिएको अङ्कलाई हामी रित भन्छौँ भनेर जान्न पर्यो। र कुन अङ्क राख्दाखेरि सबभन्दा धेरै पटक आउँछ त? यहाँ 7 राख्दाखेरि जम्मा 7 दुई पटक आउँछ, 9 राख्दा एक पटक आउँछ, 3 राख्दा दुई पटक आउँछ, भनेपछि 5 राख्दा 3 पटक आउँछ। त्यस कारणले 5 के हुन्छ, एक्स ठाउँमा 5 राख्यो भने यसको रित 5 हुन्छ। अब मोडल प्रश्नबाटै अर्को प्रश्न छ, तल दिएको आँकडाको मध्यक 50 भए के को मान पत्ता लगाउनुहोस्। धेरै पटक सोध्ने प्रश्न यस्तो खालको। अब एक्सको मान दिएको छ, यता एफको मान दिएको छ, यो प्रश्न दिएको छ, अनि अप्सन दिएका छन्। अब हामीले यो पहिला मध्यक पत्ता लगाउनको लागि हामीलाई एफएक्स चाहिन्छ, त्यसकारण यो एक्सलाई जस्ताको त्यस्तै राखियो, 10 30 50 70 90, एफलाई पनि जस्तै राख्यो 17 के 32 24 19। अब एक्स र एफ गुणन गरेर राखौँ, एफएक्स 10 इन्टु 17 30 इन्टु के 30 के हुन्छ, 50 इन्टु 32 गर्दा सबै गर्दाखेरि समेसन एफएक्स भनेको कति हुन्छ, यो जोड्दाखेरि जहिले के छुट्टै जोडिन्छ, हेर्नुहोस् है, यो अरू सबै जोडिन्छ, के छुट्टै, के भनेको कति हो कति हो, त्यसमा 92, अरू सबै जोड्दा यो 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 जोड्दा 92 भयो, के छुट्टै। यसमा पनि त्यसरी नै जोडेर 30 के आउँछ। तपाईँले यो छुट्टै कपीमा टिपेर प्र्याक्टिस गर्नु होला, म सँगसँगै प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब we know that हामीलाई के थाहा छ भने X bar equal to summation FX by N. X bar भनेको हामीलाई यहाँ अङ्कगणित मध्ये 50 भए भनेको छ, यहाँ 50 राखौँ। समेसन एफएक्स भनेको 5160 प्लस 30 के आयो, अनि यो एफको मान कति छ, 92 प्लस के छ। अब यहाँ बाई वान राखेर बाई क्रस गुणन, यो यसरी क्रस गुणन हुन्छ। क्रस गुणन गर्दाखेरि अब क्रस गुणन गरौँ त 92 इन्टु 50 गर्दा 4600 भयो, प्लस 50 इन्टु के 50 के भयो, यो जस्ताको त्यस्तै वानसँग गुणन गर्दा जस्ताको त्यस्तै, यो पछाडि गयो 4600 पछाडि गयो, 30 के अगाडि आयो, यो पछाडि जाँदा माइनस भयो, प्लस 30 के अगाडि आउँदा माइनस भयो, 50मा 30 घट्यो 20 भयो, 20 इक्वल टु 560, के भनेको 560 अपन 20 गर्दा 28 आउँछ। तपाईँले सँगसँगै प्र्याक्टिस गर्नु होला, यस्तो खालको प्रश्न धेरै पटक सोधेको छ। अब जाउँ खुल्लातर्फ 2068 साल 2 महिना 28 गते सोधेको प्रश्न उत्तर। यता 3वटा प्रश्न सोध्छ, 3 दुना 6 नम्बरको मैले भनिसकेको छु। तल दिएको तथ्याङ्कको मध्यिका कति हुन्छ भनेको छु। तथ्याङ्कको मध्यिका निकाल्दा पहिला हामीले बढ्दो क्रममा अथवा घट्दो क्रममा, घट्दो क्रममा मिलाउँदा नि हुन्छ, बढ्दो क्रममा मिलाउँदा नि हुन्छ। तथ्याङ्कको हामीले यहाँ बढ्दो क्रममा मिलाउँ। बढ्दो क्रममा मिलाउँदा 1 1 3 4 7, हेर्नुहोस् है, 1 आउँछ 1 आउँछ, त्यसमा 3 4 यसरी 7 9 9 10 12 आयो। अब मध्यिका निकाल्ने सूत्र त हामीलाई थाहा छ, एन प्लस 1 अपन 2 औँ पद हो। एन भनेको कतिवटा छ, 1 2 3 4 5 6 7 8 9 छ। एनको 9 प्लस 1 भनेको 10 भयो, 10को अपन 2 भनेको 5, पाँचौँ पद भनेको 1 2 3 4 5 7 हो। यसको मान कति हुन्छ त, 7 हुन्छ। पाँचौँ पद भनेको 7 हुन्छ। सर्टकट उपाय भनेको के हो भने तथ्याङ्कलाई बढ्दो क्रममा मिलाइदिने, बिचमा जुन छ त्यही नै मध्यिका हुन्छ। घट्दो क्रममा मिलाइदिए पनि बिचमा जुन हुन्छ, सर्टकट आइडिया भनेको बिचमा जुन छ त्यही नै मध्यिका हुन्छ। मध्यिका भनेको मध्य भागमा हो र मध्यिका भनेको। अब यस्तो खालको प्रश्न दिएको छ 6 नम्बरमा, तपाईँलाई मैले यो छोडिदिएँ। तल दिएको तथ्याङ्क मध्येक ज्याला 19 भए पीको मान पत्ता लगाउनुहोस् भने मैले मोडल प्रश्नमा हल गरिदिइसकेको छु। यो ठ्याक्कै त्यही हेरेर हल गर्नु होला। यो प्रश्न तपाईँले टिप्नुहोस्, यसलाई एकछिन पज गरेर टिपेर अनि के गर्नुहोस्, यसको हल गर्नुहोस्। जति धेरै हल गर्नुहुन्छ र तपाईँले यसको उत्तर चाहिँ कमेन्ट बक्समा लेख्नको लागि म अनुरोध गर्छु। यसको उत्तर चाहिँ कमेन्ट बक्समा लेख्नु होला। मोडल प्रश्नमा सोधेको प्रश्न जस्तै हो यो। अर्को रसुवा जिल्लामा 2067 सालको कोदो 7000 टन फल्यो भने धान कति टन फलेछ भनेको चित्रबाट हेरेर भन्नु पऱ्यो। अब हेरौँ है त, गहुँ 80 डिग्री, 120 डिग्री, 33 डिग्री, अहिलेको जस्तै ठ्याक्कै के हुन्छ, वृत्तचित्रमा 360 डिग्री हुन्छ। अब यो प्लस यो 120मा 80 जोड्दा 200, 200मा 35 जोड्दा 235 भयो, बाँकी रहेको 360मा जति रह्यो त्यति धानको हुन्छ। अब 300, अब हेर्नुहोस् है, 360 डिग्री इक्वल टु 7000 भए यो धानको अहिलेको जस्तै मोडल प्रश्नको जस्तै हेरेर हल गर्न सक्नुहुन्छ। यो पनि धेरै पटक दोहोरिरहेको छ, मैले दोहोरिएको प्रश्न छोडिदिएको छु तपाईँको लागि प्र्याक्टिस गर्नको लागि। अब म गएँ समावेशीतर्फ 2068 साल जेठ 21 गते सोधेको प्रश्न। यसबाट पनि 3 दुना 6 नम्बरको प्रश्न सोधेको छ। प्रत्येक वर्ष 6 नम्बरको प्रश्न सोध्छ, एकदमै इम्पोर्टेन्ट छ तथ्याङ्कशास्त्र। त दिएको तथ्याङ्क 1 2 3 4 5 को अङ्कगणितीय मध्ये कुन हो भनेको छ। अङ्कगणितीय मध्ये पत्ता लगाउनको लागि यहाँ सबै भएका मानहरू जोडेर जतिवटा अङ्क छन् त्यतिले भाग गर्ने हो। समेसन एक्स बाई एन भनेको 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 अपन 5 भनेको 15लाई 5ले भाग गर्दा 3 हुन्छ। यसको अङ्कगणितीय मध्ये भनेको दिएका अङ्क सबै जोड्ने, यस्तो खालको डाटामा दियो भने अनि त्यसलाई जतिवटा अङ्क छ त्यतिले भाग गर्ने, समेसन एक्स बाई एन। प्रश्न नम्बर 9 तर्फ गएँ। दिएको आँकडाको मध्ये 23 छ। यो आँकडा अहिलेको जस्तै हो, यो सबै जोड्दा र यसको जतिवटा अङ्क छ त्यतिले भाग गर्दा यसको 23 आउँछ भने यहाँ एउटा के भन्ने पद दिएको छ, मान दिएको छ, त्यसको मान कति होला? हामीलाई थाहा छ एक्स बार भनेको समेसन एक्स बाई एन हो। एक्स बारको ठाउँमा हामीले कति राख्यौँ, 23 राख्यौँ। अब सबै जोडौँ, 10 प्लस 17 प्लस 19 प्लस के प्लस 27 प्लस 29 प्लस 33 अपन 7। अब बाई क्रस मल्टिप्लिकेसन गरौँ, 23 इन्टु 7 गर्दा 135, सरी यो बाई क्रस गर्दा यो सबै जोड्दा 135 प्लस के छुट्टै राखिन्छ, 135 प्लस के को 135 प्लस के भयो, अनि 23 7 161, यो 135 यता आएर घट्दा 26 भयो। के को मान कति हुँदो रहेछ? 26 हुँदो रहेछ। के को मान यसरी गर्न सक्छौँ। यहाँ बाई क्रस हुन्छ, बाई वान गरेर बाई क्रस गुणन गर्नु होला।
प्रश्न नम्बर 10 तर्फ गएँ। यतिखेर प्रश्न नम्बर 10 तर्फ गएको छु। प्रश्न नम्बर 10मा छ दिएको विवरणको मध्यिका कति होला भन्ने छ। प्रश्न यस्तो दिएको छ, यतातिर एक्स दिएको छ, यता सिएफ दिएको छ, एफ दिएको छैन, सिधै कुमुलेटिभ फ्रिक्वेन्सी दिएको छ। अप्सन दिएको छ 10, 11, 12 र 13। एक्सको ठाउँमा 5, 7, 13, 17, 21, 23, 27 दिएको छ। सिएफमा 7, 9, 17, 20, 25, 28, 30। मध्यिकाको फर्मुला हामीलाई थाहा छ। मध्यिका निकाल्ने formula n plus 1 by 2 term हो, n plus 1 by 2 पद हो। त्यसको लागि एन भनेको सिएफको अन्तिममा जति छ नि त्यो एफ जोडेर आउने चाहिँ टोटल एन हुन्छ। तर एफ नदिइसकेपछि सिएफको अन्तिमको जति छ, जति मान छ त्यति नै एनको मान हुन्छ। एन भनेको 30, अन्तिममा 30 छ, त्यसकारण 30 भयो। 30 प्लस 1 अपन 2 भनेको 31 अपन 2, 31 अपन 2 भनेको 16.5 हुन्छ। 16.5औँ पद भनेको 7भन्दा ठुलो छ, 9भन्दा ठुलो छ, 17भन्दा सानो छ। जहाँनिर सानो आइपुग्छ त्यो नै हुन्छ। 16.5 भनेको यो रेखाभित्र पर्दछ, 17मा पर्दछ। 17को सिधाको अगाडिको एक्स जुन मान दिएको छ त्यो नै मध्यिका हुन्छ। त्यो भनेको 13, 13 चाहिँ यसको के हुन्छ, मध्यिका हुन्छ। भनेको 16.5को नजिकको 17 भएकाले मध्यिका चाहिँ 13 हुन्छ। यसको अप्सन चाहिँ डी। अब जाउँ अर्को प्रश्नतर्फ। 2069 साल खुल्लातर्फ सोधेको प्रश्न। वृत्तचित्रमा देखाइएको परिवारको कुल आम्दानी रु 12,000 छ भने सेवा क्षेत्रबाट कति आम्दानी हुने गरेको छ भनेको छ। यस्तो खालको प्रश्न हामीले अगाडि नै हल गरिसकेका छौँ मोडल क्वेसन लगायत अरूमा। यहाँ जहिले पनि वृत्तचित्रमा टोटल मान भनेको 360 डिग्री हुन्छ र 360 डिग्री इक्वल टु कुल आम्दानी कति दिएको छ, 12,000 दिएको छ। अब हामीले 360 डिग्री इक्वल टु 12,000 भनेको अब हामीलाई निकाल्नुपर्ने छ सर्भिस क्षेत्र अथवा सेवा क्षेत्रमा कति आम्दानी हुन्छ भनेर सोधेको छ। सर्भिस क्षेत्रमा 120 डिग्री छ। 360 डिग्री इक्वल टु 12,000 भए जस्तै 120 भनेको कति हुन्छ त, 1200 अपन 360 1 डिग्रीको भयो, इन्टु सर्भिस कति छ त 120 छ, इन्टु 120 गर्नु पऱ्यो। भनेको यो हल गर्दाखेरि कति आउँछ, सर्भिस क्षेत्रको आरएस 4000 आउँछ, जुन चाहिँ अप्सन बीमा रहेको छ। यो पनि एकदमै महत्त्वपूर्ण छ, तपाईँले यसलाई पज गर्नुहोस् र आफै प्र्याक्टिस गर्नुहोस्। जहिले पनि सम्झिनुहोस् वृत्तचित्रमा जहिले पनि 360 डिग्री हुन्छ, 100 पर्सेन्टेज, अब पर्सेन्टेजमा दियो भने 100 इक्वल टु 360 हुन्छ। 360लाई 100मा मान्यो भने 1 डिग्री इक्वल टु 3.6 डिग्री हुन्छ। पर्सेन्टेजमा दियो भने 1 पर्सेन्टेज इक्वल टु 3.6 डिग्री हुन्छ। अन्यथा जम्मा दियो भने 360 इक्वल टु 12,000 भयो। यसरी बुझ्न सक्छौँ। अर्को प्रश्नतर्फ गएँ म। प्रश्न नम्बरतर्फ 12। यो अलिकति लामो छ तर प्रश्न लामो भए पनि उत्तर चाहिँ सजिलै निकाल्न सक्छौँ। धेरै साथीहरूले सोध्नुभएको प्रश्न पनि हो, मलाई कमेन्ट बक्समा पनि कमेन्ट गर्नुभएको थियो। 30जना विद्यार्थीहरूको समूहको औसत अङ्क पत्ता लगाउँदा 45 भएछ। 30जना विद्यार्थीको औसत अङ्क 45 रहेछ भनेको त 30 इन्टु 45, टोटल अङ्क भनेको 30 इन्टु 45 भन्ने सम्झिनु पर्यो। जति औसत हुन्छ नि त्यति इन्टु टोटल सङ्ख्या हो जहिले पनि। भनेको जस्तो 5जना व्यक्तिको 5 औसत छ भने टोटल अङ्कहरू 5 पञ्चे 25 हुन्छ। अर्थात् 30जना विद्यार्थीको 45 औसत हुने बित्तिकै 45 इन्टु 30 हुन्छ। तर पछि अर्कोले यसलाई हिसाबलाई राम्रै जाँच गर्दै गयो, ए एकजना हतार हतारमा 30जना विद्यार्थीको औसत अङ्क भनेर 45 निकालेछ। अनि त्यसपछि अर्कोले यसलाई राम्रोसँग हिसाब किताब गर्दाखेरि के निस्कियो भन्दा दुईजनाको अङ्क गलत राखेर हिसाब गरिएको ठहरियो, जसमा त्यसलाई त्रुटि सच्याउँदाखेरि गलत सच्याउँदाखेरि एउटा 47ले थप हुने भयो, दिएको औसतभन्दा जुन औसत मान थियो त्योभन्दा 47 बढी छ र अङ्कमा भनौँ न अङ्कमा 47 बढी छ, अर्कोमा 73 अङ्कले बढी छ भने अब शुद्ध औसत 45 नभएर कति हुन्छ त? अब यस्तो गरौँ, अब यसलाई सजिलै तरिकाले बुझ्नलाई 47बाट 73 बढी छ, 47 र 73 जोड्न पर्यो। 73 र 47 जोड्दा 120 हुन्छ, 120 अङ्क बढी हुन जान्छ। औसत 45 छ, 120 भनेको 30जनामा 120 बढ्ने भनेको त कति हो? 30 चौको 120। एउटा औसतमा 4 4 बढ्ने हो, 45मा 4 बढ्दाखेरि सोझै हिसाबले 49 हुन्छ। जस्तो यहाँ मैले प्रोसेसली गरिदिएको छु, नत्र सिधै पनि हामी निकाल्न सक्छौँ। सुरुको जम्मा अङ्क 30 इन्टु 45 हुन्छ टोटल जम्मा अङ्क, किनभने 30जनाको औसत अङ्क 45 छ। त्रुटि सच्याउँदाखेरि यो 1350 त जम्मा अङ्क निस्क्यो, तर कति थपियो त? एउटामा 47 थपियो, अर्कामा 73 थपियो, भनेको त टोटल अब अङ्क त कति हुन्छ त? 47 प्लस 73 पनि गर्नु पऱ्यो, 1470 हुन जान्छ।
अब शुद्ध औसत भनेको त 1470 पुग्न गयो अङ्क, जम्मा अङ्क, त्यसलाई जम्मा विद्यार्थीले भाग गर्दा 30ले भाग गर्दा कति हुन्छ? 49 हुन्छ। अर्थात् 120 बढ्नु भनेको त 30 चौको 120, एउटामा 4 बढ्ने हो, 45मा 4 जोड्दा 49 हुने हो। हामीले सोझो तरिकाले एकैचोटि देख्ने बित्तिकै यो हिसाब नगरी पनि गर्न सक्छौँ। त्यसरी यो यसको 49 हुन्छ। यहाँ डीमा चिन्ह लगायो भने यो सीको चिन्ह हो, सीमा चिन्ह हो 49, एन्सर 49 निस्केको छ। त्यस्तै गरी अर्को प्रश्न सोधेको छ, यही सालमा दिएको आँकडामा 1, 4 र 16 को गुणात्मक जियोमेट्रिक भन्न खोजेको, जियोमेट्रिक मिन कति छ, मध्य कति छ भनेर सोधेको छ। दुईवटा दियो भने स्क्वायर रुट अन्डर राख्ने पऱ्यो, तिनवटा दिने बित्तिकै क्युब रुट अन्डर राख्नु पऱ्यो। स्क्वायर भएको भए जस्तो 4 इन्टु 1 गर्दा 4 हुन्छ, 4को स्क्वायर रुट भनेको 2 हुन्छ, तर तिनवटा दिने बित्तिकै क्युब रुट 1 इन्टु 4 इन्टु 16 हुन्छ जियोमेट्रिक मिन निकाल्दाखेरि। 16 चौको 64, किनभने 64 भनेको यो कति हो, 4 चौको 16 चौको 64, 4को क्युब हो, त्यस कारणले 4 क्युबिक रुट 64 भनेको 4 हो भन्ने कुरा 3 पद भएकाले यसरी हामी राख्ने गर्छौँ। दुई पदमा छुट्टै हुन्छ। अब म 2069 सालको समावेशीतर्फ गएँ। खुलातर्फपछि समावेशीतर्फ जहिले पनि एउटा वृत्तचित्रमा सोध्ने गरेको छ, प्रायः जसो एउटा पहिलो चाहिँ वृत्तचित्रबाट सोध्ने गर्छ तथ्याङ्क शास्त्रमा। यसमा चाहिँ केही पनि छैन, 360 डिग्री भनेको टोटल मान हुन्छ, पर्सेन्टेजमा दिँदा 1% इक्वल टु 3.6 डिग्री हुन्छ मात्रै जान्यो भने हामी टोटल हिसाब निकाल्न सक्छौँ। दिएको वृत्तचित्रले प्रश्नले के भनेको छ, एसएलसीमा अनुत्तीर्ण हुने मध्ये 1200 जनामा गरिएको सर्वेक्षण, टोटल अनुत्तीर्ण हुनेमध्ये जम्मा 1200 को स्याम्पल लिएछ भन्ने कुरा। अब हामीले टोटल सङ्ख्या 1200 मान्नुपर्छ, यसमा जतिमा स्याम्पलिङ भएको छ त्यति नै मान्नु पर्यो। सर्वेक्षण चाहिँ 1200मा भएको छ भने अङ्ग्रेजी, गणित र विज्ञान बाहेक अन्य विषयमा कतिजना अनुत्तीर्ण भए भनेर सोधेको छ। अब पर्सेन्टेजमा दिएको छ 25 25 35 दिएको छ। यो 25 25 50 भयो, 40 35 जोड्दा 85 डिग्री भयो। यो त अन्य त 15% बाँकी रह्यो। 100मा 85% आउनु भनेको त 15% बाँकी रहने हो। हामी यसरी निकाल्न सक्छौँ, यो प्रोसेस गरिरहन पर्दैन। मैले तपाईँलाई कसरी आयो भनेर मात्रै देखाउन खोजेको। अब हामीलाई थाहा छ 1% इक्वल टु 3.6 डिग्री नै हुन्छ। अब अन्यमा 15% दिएको छ भने 15% इक्वल टु कति हो त? 3.6 इन्टु 15 भनेको 54 डिग्री हुन्छ। अब जम्मा 1200 जना भनेको छ, हामीलाई थाहा छ 360 डिग्री इक्वल टु 1200 हो। जम्मा भन्ने बित्तिकै त्यो 360 डिग्रीको मान हो। 360 डिग्री भनेको 1200 हो भन्ने जान्नु पऱ्यो। अब हामीलाई त कति डिग्रीको निकाल्नु छ? 54 डिग्री हो, किनभने अन्यमा 54 डिग्री छ, डिग्रीमा कन्भर्ट गरिसकिएको छ। 54 डिग्री भनेको त के हो त? 1200 अपन 360 इन्टु 44 54 गर्दाखेरि के हो त? 180 भनेको गणित र विज्ञान बाहेक अन्य विषयमा कतिजना अनुत्तीर्ण भए? अङ्ग्रेजी, गणित र विज्ञान बाहेक भनेको त अन्य विषयमा भने हो नि, अङ्ग्रेजीमा, विज्ञान र गणितमा भनेको 25 25 35 छ, 15% अन्यमा अनुत्तीर्ण भए। 15% भनेको कति हो त? 54 डिग्री हो। 54 डिग्री भनेको कति रहेछ त? 180 रहेछ। अर्को प्रश्नतर्फ गएँ। 15 नम्बर प्रश्न, दिएको तथ्याङ्कको आधारमा रित निकाल्नुहोस् भनेको छ। रित सङ्ख्या पत्ता लगाउनु भनेको त मैले पहिले भने 100भन्दा धेरै पटक दोहोरिएको, 100भन्दा ठुलो मान, जति पटक धेरै दोहोरिएको छ नि, जस्तो 10 दुई पटक दोहोरिएको छ, फ्रिक्वेन्सी भनेको दोहोरिने हो, 20 4 पटक दोहोरिएको छ, 30 7 पटक, सबैभन्दा धेरै दोहोरिएको 40 छ, 40 12 पटक दोहोरिएको छ। त्यसकारण यस आधारमा हामी के निकाल्न सक्छौँ? रित भनेको 12 पटक दोहोरिएको कति हो त? 40, यसको एन्सर हो। अन्तिम प्रश्नतर्फ गएँ म। यदि अङ्कगणितीय मध्यक x bar equal to 12, summation FX equal to 17 plus 10 a भनेर दिएको छ, 10 ए हो त्यो, र n equal to 5 plus a भए ए को मान पत्ता लगाउनुहोस् भनेको छ। हामीलाई पहिलेको जस्तो ठ्याक्कै फर्मुला दियो, एक्स बार इक्वल टु मध्यक भनेको समेसन एफएक्स बाई एन, एक्स बारको ठाउँमा 12 राख्ने, समेसन एफएक्स भनेको यहीँ दिएको छ 70 प्लस 10 ए, एन भनेको 5 प्लस ए। क्रस मल्टिप्लिकेसन गरौँ, 70 plus 10 into a 10 a, 12 पञ्चे 60, 12 इन्टु ए 12 ए। यो 10 ए यता गएर गयो, 12मा 10 ए घट्यो 2 ए भयो होइन, त्यसपछि 70मा 60 घट्यो 10 भयो, 2 ए इक्वल टु 10 भयो, ए इक्वल टु 10 बाई 2 गर्दा 5 भयो, अर्थात् ए को मान कति रहेछ त? यो तपाईँले प्र्याक्टिस गर्नु होला, यसलाई पज गरेर, त्यसपछि तपाईँले सजिलै पत्ता लगाउन सक्नुहुन्छ। बाँकी रहेको 69 पछि 70 71 72 73 74 को 75सम्मको जुन प्रश्नहरू छन् म अर्को श्रृङ्खलामा लिएर आउनेछु। आजको श्रृङ्खलामा भने म तपाईँहरूलाई यति प्रश्न राखेर बिदा हुन्छु। नमस्ते।